हेलो नमस्ते, म कलाकार जय किशन बस्नेत, तपाईहरु हेर्दै हुनुहुन्छ मोबाइल टिभी। आज हामी काठमाडौँबाट जाँदैछौँ इलाम, काठमाडौँ टु इलाम। एकदम लामो यात्रा छ। हामी इलाम किन जाँदैछौँ भने मैले पछिल्लो समय अभिनय गरेको चलचित्र देउरालीमा लागेको मायाको इलाममा 2 गते, 3 गते र 4 गते च्यारिटी सो हुँदैछ। त्यसकै लागि हामी जाँदैछौँ इलाम। देउरालीमा लागेको माया अस्ति काठमाडौँमा पनि एउटा च्यारिटी सो भएको थियो, जुन अत्याधिक सफल भएको थियो। एकदमै खचाखच भिड, खुट्टा टेक्ने ठाउँ थिएन, सास लिने ठाउँ थिएन, त्यति गाह्रो भएको थियो। म आफैले पनि हेर्न पाइनँ त्यो दिन, किनभने त्यति अत्याधिक भिड आएको थियो। र अब इलाममा 3 दिन सो छ लगातार, दिनभरि दिनभरि, सायद रातभरि पनि हुन्छ होला। त्यहाँ गएर चाहिँ अवश्य पनि हेर्नेछु देउरालीमा लागेको माया। देउरालीमा लागेको मायाको कुरा गर्नु पर्दाखेरि होइन, अहिले योपालिको यो एउटा चलचित्र सम्बन्धी एवार्ड कार्यक्रममा देउरालीमा लागेको माया नौवटा विधामा नोमिनेसनमा परेको छ, टप 5मा। नौवटामा होइन दिपक, नौवटा भनेपछि होइन, नौवटा विधामा नोमिनेसन टप 5मा परेको छ भनेपछि देउरालीमा लागेको माया केही न केही पक्कै पनि छ भन्ने दर्शकवृन्दले बुझ्नु होला।
हो, नौवटा।
मेरो पछिल्लो चलचित्र देउरालीमा लागेको माया हालसालै अस्ति भर्खर सुटिङ भएको थियो। सुटिङ सिद्धिएर सबै पोस्ट प्रोडक्सन सिद्धिएर रिलिज पनि भइसकेको छ। हलमा चल्नुभन्दा अगाडि च्यारिटी सोबाट नै निर्माताज्यूहरूले आफ्नो लगानी सुरक्षित गर्ने बेला भइसकेको छ। र अब हामी इलाम जाँदैछौँ, म छँदैछु। र अब यहाँ मसँग को को हुनुहुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु। यहाँ हुनुहुन्छ हाम्रो उद्धव सर, उहाँ ड्राइभिङ गर्दै हुनुहुन्छ।
नमस्कार।
नमस्कार।
यहाँ हुनुहुन्छ हाम्रो
म चाहिँ यो देउरालीमा लागेको मायामा आमाको भूमिका निभाएको छु। हजुरहरूले हेरिदिनु होला भनेर दर्शकहरूको मायाले धेरै हामी खुसी हुन्छौँ भन्ने आधार गर्दैछु।
अब अर्को यतापट्टि हुनुहुन्छ मणिका, तिम्रो नाम के हो?
नमस्कार, म चाहिँ देउरालीमा लागेको मायाको फिल्ममा चाहिँ अब भर्खर आफ्नो करियर सुरु गर्दैछु। हाम्रो दिपक सरद्वारा के अरे निर्देशक गर्नुभएको मुभीमा होइन। मेरो नाम चाहिँ मनिका सिङतान हो।
अब यता हुनुहुन्छ हाम्रो निर्देशक दिपक लामा। दिपक, आफ्नो परिचय देऊ।
नमस्ते, म दिपक तामाङ लामा, देउरालीमा लागेको मायाको चाहिँ के अरे निर्देशक हो। र अहिलेको जुन यस चलचित्रबाट चाहिँ म एकदम खुसी छु, किनकि मैले धेरै चलचित्रहरू निर्माण गरेँ। धेरै ठाउँमा मैले भनौँ न के अरे अवार्डमा पनि मैले धेरै चलचित्रहरूलाई चाहिँ फर्महरू भरी नोमिनेसनमा पारेको थिएँ। तर यस्तो बिना चाहिँ मेरो एउटा दुईवटा परे पनि, तर यस्तो बिना चाहिँ चलचित्र चाहिँ नोमिनेसनमा परेको छैन। जस्तो योपालि चाहिँ कालीदेवी नेसनल एन्ड म्युजिक अवार्डमा चाहिँ मेरो चलचित्र चाहिँ धेरैभन्दा धेरै विधामा चाहिँ मेरो चलचित्र के अरे टप 5मा परेको छ। देउरालीमा लागेको मायामा 9वटा विधामा परेको छ भने के अरे जीवनसाथी तपाईँले जुन हाम्रो जय सरले पनि खेल्नु भएको छ, त्यही चलचित्र जीवनसाथीमा पनि 4वटा विधामा चाहिँ नोमिनेसनमा परेको छ। जसरी मेरो अर्को पुरानो चलचित्र चोखो मायामा पनि एउटा विधामा परेको छ। मेरै कम्पनीबाट निर्माण गरेको टुरा चलचित्रको पनि दुईवटा विधामा चाहिँ कम्पिटिसन परेको छ, होइन, टप 5 भित्र परेको छ। त्यसैले गर्दाखेरि योपालि चाहिँ जहाँसम्म लाग्छ यो 3-4वटा फिल्म नोमिनेसन परेको आधारमा चाहिँ टप 5मा परेको आधारमा चाहिँ योपालि कुनै न कुनै विधाबाट चाहिँ हामीले टप 1को चाहिँ अवार्ड जितेछु भन्ने चाहिँ आशा बोकेको छु। र अरूभन्दा अलिकति पृथक धारको चलचित्र बनेको हुँदाखेरि चाहिँ अलिकति यस चलचित्रबाट आशावादी छु। र जुन चलचित्रको विषयमा अघि जय सरले भनेको जस्तै जसरी हामी प्रड्युसरहरूलाई सेभ गर्नुपर्ने कारण चाहिँ च्यारिटी सो गर्नुपर्ने कारणहरू चाहिँ कस्तो भने अहिलेको माहौलमा यो कोरोनाले गर्दाखेरि प्राय दर्शकहरू हलमा नआउने भएको हुँदाखेरि त्यसको लागि अहिले कोरोना हटिसक्यो र चलचित्र नेपाली चलचित्रलाई माया गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले च्यारिटी सो विभिन्न ठाउँमा गरेको पनि हो। र दोस्रो कुरो अस्तिको जुन चलचित्र विकास बोर्डमा जुन सो गर्यो त्यसको माहौल अनि जुन यो जुन अवार्डमा भनौँ टप 5मा चाहिँ धेरै विधाहरू 9वटा विधा परेको हिसाबले गर्दा पनि हाम्रो चलचित्रलाई चाहिँ विभिन्न स्थानमा चाहिँ च्यारिटी सो गरौँ न त भनेर चाहिँ धेरै ठाउँमा अफर आएको हुँदाखेरि हामीले अहिले हाल चाहिँ काठमाडौँमा एक सो गऱ्यौँ। अब यहाँ इलाममा गर्दैछौँ 2, 3, 4 भने दमकमा पनि कुरा भइरहेको छ। त्यसै गरी हामी लगत्तै बनेपामा पनि सो गर्दैछौँ। यो जुन असारको भनौँ न अन्तिम हप्तातिर चाहिँ पारेर हामी सो गर्न गइरहेको छौँ। त्यहाँ पनि जस्तै त्यसरी नै भनौँ न हेटौँडामा पनि कुरा भइरहेछ, निजगढमा कुरा भइरहेछ होइन, जसरी सर्लाहीमा पनि कुरा भइरहेछ, सिन्धुलीको साथीहरूसँग पनि कुरा भइरहेको छ सो गर्नुपर्छ भनेर। विभिन्न ठाउँमा जसरी सिन्धुपाल्चोक चौतारामा पनि अफर आइरहेछ, हाम्रो फिल्म चाहिँ सो देखाइदिनु पर्यो, तपाईँहरूको फिल्म हामी देखाउँछौँ, हामी सहयोग गर्छौँ भन्ने कुरो गरिरहनु भएको छ। त्यसैले नै हामी एकदम खुसी पनि छु। त्यही भएर नै यत्रो लङ टुर चाहिँ हामी के अरे आएको छौँ होइन।
जाँदैछौँ।
पहिलोपटक चाहिँ के अरे च्यारिटी सोमा लङ टुर आएको चाहिँ पहिलोपटक नै हो भन्दै अब यता
ल हाम्रो यहाँ समीरले चाहिँ यहाँ परिचय दिनु पाएन, कुरिरहेछ यतापट्टि हुन्छ। समीरलाई भन्दा आफ्नो परिचय देऊ।
नमस्ते, म कलाकार समीर बमजन। हामी नेपाली कथानक चलचित्र देउरालीमा लागेको माया लिएर आउँदैछु। प्रतीक्षा गर्नुहोला, तपाईँहरूको घर नजिकै हलमा चाँडै नै प्रदर्शन हुनेवाला छ। अनि त्यसपछि सँगै बसेर हेर्ने मौका पायो भने सँगै बसेर हेर्नेछौँ।
हस्, धन्यवाद।
जोर कलश
हस्, धन्यवाद।
ओ जोर कलश।
हाम्रो चेकिङ छ क्या?
यहाँ सधैँ यस्तै हो। के छ र अहिले?
हाम्रो उद्धव सर ड्राइभिङ गर्दै हुनुहुन्छ आफ्नै तालमा। उहाँ देउरालीमा लागेको मायाको कार्यकारी निर्माता पनि हुनुहुन्छ, होइन त उद्धव सर?
हजुर हजुर,
उहाँ ड्राइभ गर्दै हुनुहुन्छ, त्यही भएर उहाँलाई धेरै डिस्टर्ब गरिनँ मैले।
बाटो अलि अप्ठ्यारो छ, त्यसैले
अप्ठ्यारो छ, अप्ठ्यारो छ, अप्ठ्यारो छ नेपालको बाटो।
सबैले बोलिहाल्नुभयो।
अहिले तपाईँसँग अलिकति सम्म बाटोमा मलाई त तपाईँ कहाँ फेरि आउनेछु, तपाईँ चलाउँदै गर्नुहोस्। अब म यहाँ भन्दै जान्छु। हाम्रो दिपक लामा निर्देशक दिपक लामाको बारेमा मैले भन्नुपर्दा चाहिँ होइन, उहाँको मैले 4-5वटा फिल्ममा अभिनय गरिसकेको छु। मैले अभिनय गरेको चलचित्र देउरालीमा लागेको माया र जीवनसाथी त विभिन्न विधामा एवार्डमा नोमिनेसनमा परेको रहेछ। र दिपक लामाको बारेमा भन्नुपर्दा नेपालमा सबैभन्दा बढी चलचित्र बनाउने निर्देशक। पहिला पहिला मैले चाहिँ मेरै दाइ शोभित बस्नेत भन्ठानेको थिएँ, उहाँले पनि 35-40वटा फिल्म निर्देशन गरिसक्नु भएको छ। तर त्यो होइन रहेछ, किनभने हाम्रो दिपकले होइन 75वटा भन्दा बढी चलचित्र उहाँले डाइरेक्सन गरिसक्नु भएको रहेछ। तर मिडियामा त्यति आइरहेको थिएन। मैले योभन्दा अगाडि पनि मोबाइल टिभीको धेरै भिडियोहरूमा भनेको थिएँ, 75वटा भन्दा बढी फिल्म। ओहो, यो देउरालीमा लागेको माया दिपक लामाको 75औँ फिल्म हो। उहाँको 75औँ फिल्ममा नि मैले अभिनय गर्न पाउँदा म पनि एकदमै आफूले आफैले भाग्यमानी ठानेको छु। अब त्यही हो, अब जाँदैछौँ हामी काठमाडौँदेखि इलामसम्म। अब हामी बाटोमा, अब हामी सिधै अब इलाम पुग्छौँ कि अथवा बाटोमा कतै बिचमा बस्छौँ कि होइन, के के हुन्छ अब हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ।
अब कन्याममा बसिन्छ एकछिन।
ए हुन्छ, हामी अहिले बनेपा आइपुगिसकेका छौँ इलाम जाने क्रममा। इलाम मात्र होइन, हामी झापा, पाँचथर विभिन्न जिल्लाहरूमा पुग्दैछौँ है। देउरालीमा लागेको मायाको विभिन्न ठाउँमा विशेष सोहरू हुँदैछ। बनेपा कटेर हामी अहिले धुलीखेल आइपुगिसकेका छौँ। यता तलतिर देब्रे, मुडे, चरीकोटहरू जान्छ भने हामी दाहिनेतिर लाग्छौँ। अब दाहिने मोडेर हामी लाग्यौँ झापा, इलाम, पाँचथरको टुरमा। हाम्रो गाडी चाहिँ यति बेला पङ्चर भएको छ। मेकानिकजीले टायरको किला निकाल्दै हुनुहुन्छ। ठुलै किला छ अरे भन्ने सुनिएको छ, निकाल्दै हुनुहुन्छ।
म दङ बनिरहेको छु के,
किला निस्क्यो, अब हामी जाँदैछौँ
भाइ चिसो।
मलाई त यही चिसो लाग्यो।
झापा, इलाम, पाँचथरको टुरमा।
चिसो वात्तै बढेछ।
वात्तै बढ्यो रे। ए।
हरियाली डाँडा। अब बाटोमा जाँदा जाँदै हाम्रा के कलाकारहरूको बारेमा के बोल्न चाहँदैछु।
हाम्रा केही कलाकारहरू अहिले यो 1xBet भन्ने यो गेमिङ एपले गर्दाखेरि अहिले मामाघर जानुभयो अरे भन्ने भर्खरै सुन्नमा आयो। यहाँ बाटोमा जाँदा जाँदै विभिन्न चर्चित कलाकारहरू हाम्रो बल्छी धुर्वे, राजु मास्टर, हाम्रो म्याकुरी, अरू को को थियो दिपक?
एलिस राई।
एलिस राई, हाम्रो प्र्याङ्क मास्टर एलिस राई लगायत 8जना मामाघर जानुभयो अरे भन्ने कुरा भयो। अब यस्तै केही समय अगाडि हाम्रो नायिका प्रियङ्का कार्कीको पनि खै के एउटा यस्तै एउटा एपको प्रमोसन गर्दाखेरि उहाँलाई पनि सोधपुछ गर्न बोलाएको भन्ने मैले सुनेको थिएँ। प्रियङ्का कार्की हो कि को हो त्यो चाहिँ मलाई अलिक कन्फ्युजन भएँ, कमेन्ट गर्नु होला। अब यो बारेमा म आफ्नो धारणा राख्न चाहन्छु होइन। यो 1xBet भनेको चाहिँ एउटा गेमिङको जस्तै एउटा यो के भन्छ नि गेम खेले जस्तै अथवा यो अब जुवा नै भनौँ न, जुवा टाइपको रहेछ। अब जति पनि यो 8जना कलाकारहरू अथवा युट्युबरहरू जुन मामाघर जानुभएको छ, उहाँहरूले मेरो विचारमा चाहिँ उहाँहरूलाई त्यो विज्ञापनको लागि यो 1xBet भन्ने अब के हो, कम्पनी हो कि व्यक्ति हो, अब उहाँहरूले उनीहरूलाई पैसा तिरेर राखेको जस्तो लाग्छ मलाई। अब कलाकारहरूले अब विज्ञापन अब यस्तो मोडलिङ त गरि नै हाल्छन् पैसाको लागि होइन। अब नत्र के अरे भात खानु, अब फिल्म सधैँ सुटिङ हुँदैन होइन। अब कुनै प्रोडक्टको विज्ञापन गर्न पाउनु कलाकारको अधिकार पनि हो, तर अब के को विज्ञापन गरिरहेको छु भन्ने कुरो कलाकारहरूले पनि बुझिदिनुपर्छ। किनभने यो 1xBet भन्ने त्यो योभन्दा अगाडि क्रिप्टो करेन्सी जस्तो लाग्छ मलाई होइन। केही नायिकाहरू हाम्रो पहिला पनि यो केसमा फसिसक्नु भएको छ होइन। यो कारणले गर्दाखेरि यस्ता यो गेमिङ एपहरू, यो खै के गेमिङ फेमिङ खै के नेमिङ होइन, यस्ता एपहरूसँग सम्पूर्ण कलाकारहरू जोगिनु आवश्यक छ। अब जति पनि कलाकारहरू आठजना भन्ने सुनेको छु मैले, अरू पनि थुप्रै थुनिँदै हुनुहुन्छ अरे होइन। अब उहाँहरू पनि सावधान रहनु होला। कुनै पनि प्रोडक्टको विज्ञापन गर्नुभन्दा अगाडि हामी सम्पूर्ण कलाकारहरूले अलिकति सावधान हुनुपर्ने जरुरी देखिसकेको छ। र यो जुन 1xBet भन्ने छ, यो कम्पनी चाहिँ बाटो चाहिँ बाटो रहेछ है। जति पनि युट्युबमा अलिकति चर्चित जुन जुन अथवा चर्चित भन्दा पनि चर्चित त धेरै हुनुहुन्छ होइन, तर त्योभन्दा पनि अलिक बढी चलेको प्रोग्रामहरू अथवा होइन युट्युबरहरूलाई यिनीहरूले युज गरेको रहेछ। त्यो देखियो जस्तै होइन हाम्रो बल्छी धुर्वे र राजु मास्टरको जुठे सुठे खै के के सिरियलहरू एकदमै हिट छ। त्यसरी प्र्याङ्कमा एलिस राई एकदमै हिट छ, म्याकुरीको सिरियलहरू पनि एकदमै हिट छ। त्यसपछि यो एउटा यो के अरे भटभटे माइला के अरे उसको के अरे बेगम नेपाली होइन, बेगम नेपाली अलिकति युट्युबमा चलेका।
भटभटी।
अनि जस्तै यो भ्लगरहरूमा राजकुमार राई भन्ने होइन, राजकुमार राई भाइ एकदमै मलाई मनपर्छ। जति पनि चलेको भ्लगरहरू छ उनीहरूलाई युज गरेको रहेछ होइन। अब कलाकारहरूले त अब एउटा कुनै प्रोडक्टको विज्ञापन खेलिदियो भने होला अथवा प्रमोसन गरिदियो भने होला, पैसा आयो उहाँहरूले गर्नुभयो होइन। अब अलिकति उहाँहरूले नि बुझ्नु भएन, प्रहरीहरूले जुन अब उहाँहरूले गर्नुपर्ने काम कारबाही त गर्नै पर्यो होइन। तर यो मलाई अलिकति यो ठुलै अपराध गरे जस्तो चाहिँ लाग्दैन कलाकारहरूले होइन। अब अपराधै गरेको हो भने अब त्यो जसले यो गेमिङ यो 1xBet अथवा पहिलाको क्रिप्टो करेन्सी यहाँबाट चाहिँ नेपालको मुद्राहरू एकदमै विदेशमा बढी जाने भयो भन्ने कुरा आइरहेछ होइन। अब जो यसको मास्टर माइन्डहरू हुन्छ उनीहरूलाई कारवाही गर्नु पऱ्यो। कलाकारहरूले भनिहाले, अहिलेदेखि भन्दैछु म होइन। अब नेपाली कलाकारहरूले खासै त्यति पैसा आउँछ जस्तो लाग्दैन मलाई, त्यही भएर आएको काम गर्नै पर्यो। तर जुन एकदम यो पब्लिसिटी गराइराखेको छ, ए हामीले यो 8जना कलाकार समायौँ, ए के न ठुलै एकदम व्हेल माछा नै समाए जस्तो जुन यो प्रचार प्रसार भइरहेछ यो गलत छ। र पहिलो कुरो यो अनुसन्धानमा हुँदा हुँदै यो 8जना कलाकारको जुन प्रहरीहरूले पहिले सार्वजनिक गरिदिनु भयो होइन, यो गलत जस्तो लाग्छ मलाई। किनभने होइन अहिले त अनुसन्धान भइरहेछ के हो कसो हो भनेर होइन। यो अब यो 1xBet के हो मलाई थाहा छैन। नेपालमा यो के भन्छ क्यासिनो पनि नचलेको होइन होइन। क्यासिनोले कस्ता कस्ता के अरे होइन नेताहरू यो ठुल्ठुला टाउकेहरूलाई होइन विभिन्न अफिसरहरूलाई कति लाखौँ करोडौँ खुवाएर क्यासिनोहरू पनि चलाइरहेछन्। घर घरमा जुवा अड्डा पनि चलिरहेको छ होइन, भालु अखाडाहरू पनि चलिरहेको छ, त्यहाँ कारबाही हुँदैन। एउटा कलाकार 8जना कलाकार बिचरा होइन, अब एकदम नेपाल हाम्रो त्यतिकै गरिब देश, त्यहीमाथि हामी गरिब कलाकारहरू होइन, कुनै काम आएपछि गर्नै पर्यो। तर होइन के न होइन पुरा बलात्कारीलाई नै समाज जस्तो होइन, निर्मला पन्तको बलात्कारी र हत्याराहरूलाई समाज जस्तो, कुनै होइन अर्बौँ खर्बौँको भ्रष्टाचार गर्ने भ्रष्टाचारीलाई समाज जस्तो होइन, व्यवहार देखाइरहेको छ, म त्यसको घोर भर्सना गर्न चाहन्छु। प्रहरीहरूले गर्नुपर्ने काम गरोस् होइन। र म अदालत अथवा जसले यो निर्णय गर्ने हो होइन, यो अब थाहा कति कुराहरू थाहा नभएर पनि गरिन्छ, त्यही भएर यो अलिकति उहाँहरूले पनि एउटा सफ्ट कर्नरको रूपमा हेरिदिन हुन म अनुरोध गर्दछु। र जति पनि कलाकारहरू मामाघर जानुभएको छ होइन, चाँडै छुटेर आउनुहोस् भन्न चाहन्छु सबैजना। र सबै कलाकारहरूले अलिकति होइन कुनै पनि विज्ञापन गर्नुभन्दा अगाडि अथवा होइन कसैको प्रमोसन गर्नुभन्दा अगाडि अब 50 चोटि सोच्नुपर्ने बेला आइसकेको छ, त्यही भन्न चाहन्छु। अब मलाई त त्यस्तो अफर नै आएको थिएन, म फस्दा नि फसिनँ, आएको भए पनि म गर्थेँ कि गर्दैन थिएँ मलाई थाहा छैन होइन। तर बाटो 1xBet चाहिँ होइन सबै युट्युबमा चल्ने मिडियाहरूलाई मात्रै युज गरेर रहेछ, जो जो प्रोग्राम चलेको छ त्यही त्यही मात्रै। एउटा त्यो हाम्रो चुल्टे अङ्कल चाहिँ जोगाएर रहेछ, अहिले चल्ने प्रोग्राममा चुल्टे अङ्कलको नि पर्छ, रजत पट र the Prakash Subedi so. चुल्टे चाहिँ कहाँबाट जोगिएछ, सायद ऊ अस्ट्रेलिया गएर जोग्या पनि हुनसक्छ होइन। अहिले रजत पट टुरमा गइरहनु भएको छ, नेपालको महापत्रकार भन्छु, नम्बर 1 पत्रकार, उहाँ एउटा चाहिँ जोगिनु भएछ। के छ उहाँ नि छ कि छ भने चाहिँ मलाई थाहा छैन होइन, उहाँले विज्ञापन गर्नु भएको छ कि छैन कुनै प्रमोसन। अब त्यही हो, हामी चाहिँ जाँदैछौँ है बाटोमा, यहाँ हुस्सु लागिरहेछ, त्यही हुस्सु। कहाँ आइपुग्यो यो? यात्रा जारी नै छ, नेपालको पूर्वी भागको भ्रमण। यता त मकै पाकिसकेको छ यार, मुनि धमिलो खोला बगिरहेको छ, बर्खाको टाइम छ नि त, गर्मी छ हो गर्मी, गर्मी वात्तै बढेको छ। साइडमा मकैबारी, अलि यता धमिलो खोला। टिकटकमा एकदमै भाइरल भएको ढ्याङ्ग्रो यहाँ पो रहेछ यार, ढ्याङ्ग्रो, यो ढ्याङ्ग्रो ठोकेर धेरैले टिकटक बनाएका छन्। हामी अहिले हतारमा छौँ, टिकटक चाहिँ बनाउँदैनौँ। यात्रा जारी छ। हाम्रो उद्धव बस्नेत सरले गाडी चलाइरहनु भएको छ। साइडमा धमिलो खोला पारेर हरियाली हरियाली डाँडा काँडा, हरियो वन नेपालको धन भनेर हामीले पढाएको थियौँ पहिला। आजकल वन जङ्गल मासेर हैरान छ यार। अहिले डाँडाहरू मात्रै छ, जङ्गलहरू छैन, हरियो वन छैन। हरियो वन नेपालको धन भन्ने क्यान्सल हुँदैछ अब। ग्लोबल वार्मिङले संसार ध्वस्त हुन लागिरहेको बेलामा वन जङ्गल हरियाली जोगाउनु एकदमै जरुरी छ। खोला यहाँ त 3-4वटै खोला मिसिया छ क्या हो, किन धमिलो आयो क्यामेरा? ओइ यो हामी यो ऐना डाँडाभन्दा मुनि आइपुग्यौँ है हामी, यो सिन्धुलीतिरै हो। यो बाटो भएर जाँदाखेरि ऊ यो माथिको डाँडामा चाहिँ ऐनै ऐना राखिएको छ। यो ऐना डाँडामा हामी आइसकेका छौँ। यहाँ साइडमा चाहिँ तल अलिकति तल सेती देवीको मन्दिर रहेछ। ऐनै ऐना, ऐनै ऐनाको रहेछ यो मेरो घर। रबिन शर्माको पहिलाको गीत याद आयो। हाम्रो माया देवी दिदीले यो ऐनाहरूको बारेमा हामीलाई के भन्दै हुनुहुन्छ, अब त्यो पुरै राख्दाखेरि एकदमै टाइम लाग्छ। मोबाइल टिभीका सब्सक्राइबरहरू भर्खर भेटियो, यहाँ पनि हुनुहुन्छ मोबाइल टिभीको सब्सक्राइबर। यहाँ चाहिँ ऐना बेचिँदो रहेछ है, ऐना महँगो, सानो ऐनाको 100 रुपियाँ। हाम्रो ऐना बेच्न बस्ने पसले दाजु अथवा यहाँको पण्डित भनौँ न, उहाँले चाहिँ मेरो फिल्महरू एकदमै हेर्नु हुँदो रहेछ। उहाँले उयो रातो टोपी लाउने, उहाँले मेरो फिल्मको धेरै डायलगहरू बोल्नुभयो, रमाइलो मान्छे। देउरालीमा लागेको माया ऐनामा लेखेर त्यहाँ टाँस्यौँ है हामीले। हामी जाँदैछौँ अब।
उयो रातो जीपको चाहिँ होइन अगाडिको पाङ्रा फुतिन लगाइसक्यो यार। यो अगाडिको रातो जीप यो पब्लिक सवारी नै हो, त्यसको अगाडिको चक्का फुस्किन लागिसक्यो, त्यही पनि कुदा कुदैछ। ऊ हेर्नु त त्यहाँ बाहिर निस्किन लागिसक्यो यार। त्यत्रो मान्छेहरूको यत्रो डाँडा एकदमै डेन्जर बाटो छ, फुत्त फुस्क्यो भने त खतम भएन। हाम्रो यो रातो जीपको ड्राइभर साहबलाई बाल मतलब छैन, हेर्नु त त्यहाँ। ओ हामी सिन्धुलीमा आइसकेका छौँ। यता हाम्रो खाना खाने प्लान छ हाम्रो। यहाँ हाम्रो माया देवी दिदीको होइन एकजना चिनेको मान्छे हुनुहुन्छ अरे, उहाँले हामीलाई खै कता खाना खुवाउन लाँदै हुनुहुन्छ। ऊ यो अगाडिको टेम्पोमा हुनुहुन्छ माया देवी दिदीको उहाँको चिनजानको मान्छे। यो सिन्धुलीको फुटबल ग्राउन्ड रहेछ है दाहिनेपट्टि चाहिँ। हामी त्यो रातो टेम्पोलाई फलो गर्दैछौँ। सिन्धुलीभित्रको बजारमा हामी आइसकेका छौँ। अहिले मैले यो ब्याक भोइस गरिदिरहेको कारण चाहिँ के भने कैयौँ ठाउँमा मेरो साउन्ड आएन चाहिँ के भएको नि। हामीले यही पछाडिको होटलमा खाना खाएका हौँ। एकदमै गर्मी थियो, अति नै गर्मी थियो, अति नै गर्मी थियो। त्यही बेला फेरि बत्ती पनि गइदियो, तर तर पसिना निकालेर मैले त्यहाँ गर्मी वात्तै बढ्यो भनेर भनिरहेको थिएँ है। त्यहाँ एकजना हाम्रो यहाँ चिन्नुहुने मलाई एकछिन हाम्रो घरमा गइदिनु न भनेर यो दाइले चाहिँ होइन हाँसिरहने दाइ, उहाँको मिसेस हुनुहुन्छ उहाँले एकछिन घरमा गइदिउँ भन्नुभयो। यतापट्टि कालो टी सर्ट लगाएर यो ढाका टोपी लाउने चाहिँ उहाँको यो दाइको बुवा हो है, उहाँ एकदम रमाइलो हुनुहुन्थ्यो, साउन्डै आएन नि, त्यही भएर मैले ब्याक भोइस दिइरहेको छु अहिले एडिटिङमा। यहाँ हामीले यसो कोक सोक खायौँ चिसो, भर्खर खाना खाइएको थियो, कोक नअटेर हैरान। त्यही पनि मैले गर्मी थियो दुई गिलास खाइदिएँ मैले। कानमा के मैले एकदम रमाइलो साउती गरेको थिएँ, तर यहाँ साउन्ड नआएर त्यो कमेडी सिन चाहिँ छुट्यो है। अब हामी चिसो खाएर सिन्धुलीबाट इलाम पाँचथर झापाको यात्रा सुरु गर्दैछौँ। फेरि गर्मी वात्तै बढिरहेछ है, अत्यन्तै गर्मी छ यार। यसो म नेपालको धेरै ठाउँमा घुम्छु म है, बेला बेलामा घुम्न गइरहेको हुन्छौँ हामी। उत्कृष्ट मौसम चाहिँ खासमा भन्नुपर्दा नेपालमा मलाई काठमाडौँ नै लाग्छ। म काठमाडौँवासी भएर भने होइन है, साँच्ची नै भने गर्मी होस् या जाडो होस् होइन, काठमाडौँको मौसम चाहिँ एकदमै ठिक लाग्छ मलाई। अन्य ठाउँमा कि अत्यन्तै जाडो हुन्छ कि अत्यन्तै गर्मी हुन्छ। अहिले चाहिँ हामी अत्यन्तै अत्यन्तै गर्मी ठाउँबाट गइरहेछौँ। गाडीमा एसी खोल्न नि नमिलिरहेछ, कारण किनभने होइन हाम्रो नवनायक हाम्रो उसलाई चाहिँ अलिकति होइन चिसोले अलिकति टाउको दुख्या जस्तो के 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 भइरहेछ होइन, त्यो कारणले हामीले झ्याल चाहिँ खोलिरहेछौँ। त्यही पनि मपट्टिको र हाम्रो उद्धव सरपट्टिको यो दुईवटा झ्यालको हावाले, हावा त हावा एकदम तातो हावा, गर्मी वात्तै बढेको छ।